हेलो नमस्ते। आज चाहिँ म तपाईहरुलाई एउटा के कुरा देखाउन जाँदैछु भने म चाहिँ विदेशबाट बुढीलाई सरप्राइज दिन जाँदैछु। 6 महिनामा भर्खर आएको भयो, 6-7 महिनामा सरप्राइज दिन जाँदैछु मेरो बुढीलाई। मेरो बुढीको डेलिभरी हुनेवाला छ, डेलिभरीमा सरप्राइज। यहाँ सामानहरू रेडी छ, यहाँ म बोलिरहेको छु, बोल्न चाहिँ यहाँ सामानहरू सबै रेडी छ, बोलिरहेको छु। अब अहिले यहाँ कुवेतको 6 बज्यो, नेपालको 9 बज्यो। अब एकछिनमा बुढी सुत्छ, बुढी सुतेपछि मेरो फ्लाइट 11 बजेको छ। अनि भोलि बिहान बुढी उठ्ने बेला त म घर पुग्छु। बुढीलाई ठ्याक्क सरप्राइज। हजुरहरूलाई अहिले अरू अपडेट गराउँछु ल, हस् त। ल अहिले चाहिँ बुढी सुतेको छ। अब म चाहिँ यहाँ दुइटा लगेजमा प्याकेज गर्न लाग्यो, एकछिन खाना खान्छु भनेर चाहिँ म फास्ट मोसनमा प्याकिङ गरेको देखाउँछु है त। ओके, मेरो चाहिँ प्याकिङहरू भइसक्यो यहाँ। अब यसलाई सरसट जोखेर दुइटालाई 30 किलो बनाउनु पर्ने छ। यसलाई जोखेर चाहिँ अनि ऱ्यापिङ गरिदिइहाल्नु पर्ने छ फटाफट। हस् त, अब अहिले फोन गर्छु है त म, मतलब अब अहिले फेरि अपडेट गर्छु। ए लगेजहरू प्याक भयो, टक्क दुइटा सुटकेस, ह्यान्डब्याग र ल्यापटप ब्याग चटक्क अब प्याक भयो। अब एकछिनमा रेडी हुने अनि जाने। अहिले म आउँछु फेरि, बाई बाई। ल गाइस, ल म चाहिँ अब रेडी भइसकेको हिँड्नलाई। बुढी उता सुतिसक्यो, अब म हिँड्नलाई रेडी है। प्याकिङ भइसक्यो, उता भइसक्यो, जुत्ता लाउँदै हो, ओछ्यान सबै मिलिसकेको छ। ल अहिले एयरपोर्ट पुगेपछि अपडेट गर्छु है त। Bye bye. Hello, म चाहिँ एयरपोर्ट आइपुगेर बुकिङ चेक इन पनि गरिसकेँ, बोर्डिङ पनि लिइसकेँ। बोर्डिङमा चाहिँ मैले एयर होस्टेसलाई म भ्लगर हो, मलाई विन्डो सिट then भनेको, I will try भनेर दियो। ओके, thank you. अहिले फेरि म यता गर्छु है त। हेलो, म चाहिँ जजिराको वेटिङमा आएको छु, J1 जजिराको वेटिङमा आएको छु म। यता जजिरा वेटिङमा छ, फ्लाइट डिले छ, फ्लाइट डिले भएको छ। नेपालको फ्लाइट यस्तै हो, जहिले डिले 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 ढिलै हुन्छ। अब टाइम लाग्छ होला भनेर अलिक चाँडचाँडै आइयो। भर्खर 8:30 हुँदैछ, टाइम त लागेन, फुत्तै छिरियो चाँडै। अहिले आएर ढिलो छ, फ्लाइट पनि फ्लाइट ढिलो भयो, म चाँडो आएँ। त्यसले गर्दाखेरि अब अलि अल्छी लाग्ला जस्तो छ। अब घरतिर यताउति फोन गर्नु पर्यो है त, फोन गरेर कुरा गर्नु पर्यो। ल अहिले के हुन्छ अपडेट म गराउँछु है त। सरप्राइज अरूभन्दा भोलि बुढीको रियाक्सन हेर्न एकदम मन छ मलाई। ल हस् त म अपडेट गर्छु। हेलो, अब चाहिँ हाम्रो बोर्डिङ हुन लागेको छ होइन। अब हाम्रो बोर्डिङ हुँदैछ। अहिले अरू अपडेट अहिले म भित्र गएर गर्छु है त।
म चाहिँ प्लेनमा आइसकेको
إلى إرشادات السلامة التالية التي سوف يعرضها لكم أفراد الطاقم الآن.
छु र बल्ल हिँड्न आँटेको छु।
قبل الإقلاع نود أن نزودكم ببعض المعلومات عن طائرتنا.
टाइम भएको छ 12:50, 11:45 भनेको थियो, अझ ढिलो भयो।
بطاقة تعليمات السلامة التي تجدونها في جنوب المقاعد أمامكم تبين مخارج الطوارئ وكيفية استعمال سترة النجاة.
12:45 भनेको थियो, अझ ढिलो भयो। बाहिरको यस्तो छ अवस्था।
طائرتنا الإيرباص 320 تحتوي على 8 مخارج للطوارئ، يوجد بابان أماميان وبابان خلفيان وأربعة مخارج في وسط الطائرة.
अब यो जजिरा एयरलाइन्स यस्तै हो, अलिकति खुट्टा पसार्न चाहिँ फराकिलो छ यहाँनिर।
تجرى حاليا الإشارة إلى هذه المخارج.
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not.
Hello, good morning. हामी चाहिँ नेपाल आइपुग्न आँटेको छौँ है। यति हेरेर थाहा भयो होला आइपुगेको छौँ। अब कति बज्यो? 7:30 टाइम देखाइरहेको छ, 7:30 हुन्छ, 8 बज्छ होला। त्यसपछि गएर 8 9:45 बजेको फ्लाइट छ, 9:45 बजेको फ्लाइट। त्यसपछि त्यहाँबाट फेरि ओहो हाम्रो प्लेन चाहिँ होल्ड भएको छ अहिले। अब काठमाडौँ एयरपोर्ट माथि माथि घुमिराख्नु पर्ने भयो। बिहान ट्राफिकले गर्दा अहिले जाम भएछ। उही नेपाल काठमाडौँको जाम जस्तै माथि पनि जाम। अब कति मिनट कति घन्टा हो भन्ने चाहिँ थाहा छैन। एकछिन होल्ड भनेको त उताबाट पनि डिले भयो, ढिलो भएर आइयो। अब यहाँ पनि गाह्रो छ। बल्ल 5-6 राउन्ड, आधी दर्जन काठमाडौँको राउन्ड हानेर अब बल्ल जाँदैछ काठमाडौँ ल्यान्डिङ गर्नको लागि। ओहो, यहाँ तल अलि तल देखिएको छैन, उता हिमाल देखिरहेको छ। 8:20 भइसकेको छ। ओहो, अब 8:20 9:45को फ्लाइट छ। 9 बजीसम्म त जसरी पनि म पुगिसक्नु पर्ने छ।
यही कचरा एयरलाइन्स हो। अब यहीँबाट ती पनि यसमा जानुपर्छ। हिँड्न दिँदैन। ओके, अहिले गर्छु। डोमेस्टिकमा जाँदैछु। डोमेस्टिक बल्ल बल्ल भेट्यो। म चाहिँ बुद्ध एयरमा चढिसकेको छु। बुद्ध एयरको लास्ट सिटमा छु। लास्टमा उहाँ पर छ, म लास्टमा विन्डो सिट।
तो सर इसको रखना बिजनेस नहीं है, जो चल रहा है चल रहा है, और शायद
बल्ल हाम्रो चाहिँ फ्लाइट उठ्न लाग्यो। हामी रनवेतिर जाँदैछौँ। अब फ्लाइट उठ्छ। 20-25 मिनट ढिलो भनिएको थियो, 10-15 मिनट ढिलो भयो, 10 मिनट अगाडि नै भयो। सरप्राइज रियाक्सन हेर्नु मन छ घरमा गएर। ओके, यात्राको मजा लिउँ। जिन्दगीको पहिलो अनुभव डोमेस्टिक एयरलाइन्स, त्यो बुद्ध एयरको। फ्लाइट त राम्रै छ, फ्लाइट ठिक छ, सिटहरू ठिक छ, राम्रै छ, त्यस्तो नराम्रो त छैन बुद्ध एयर। अहिले आएको हामी जजिराभन्दा त धेरै राम्रो छ, कम्फर्टेबल पनि छ सिट, इन्टरनेसनलभन्दा राम्रो डोमेस्टिक छ, राम्रो। तर फर्स्ट एक्सपिरियन्स अब कस्तो हुन्छ म वहाँ पुगेपछि सेयर गरौँला।
एयरपोर्टमा ल्यान्डिङ गर्न आँटेको। एयरपोर्ट यतादेखि छ, ल्यान्डिङ गर्न आँटेको। उता साथीलाई बोलाइसकेको छ सिटीको लागि, झर्ने बित्तिकै सिटीमा चढ्ने हो। अहिले झरेपछि अपडेट गर्छु। भर्खरै म आएको गाडी यही हो। गाडी भन्न आएछ, प्लेन भर्खरै आएको त्यही हो। अब यहाँ वेटिङमा बस्ने, लगेज आउँछ नि लिएर जाने। हेलो, म चाहिँ सिटी चढिसकेँ है। यहाँ सिटीमा आएर सामानहरू यसरी राखेको छु, छरपष्ट यसरी खुट्टा राखेको छु, बसेको छु।
गोप्रो चल्दैछ।
अगाडि दाइ चलाउँदै हुनुहुन्छ, अगाडि दाइ चलाउँदै हुनुहुन्छ, म पछाडि बसेर भाषण गर्दैछु। अब हामी चाहिँ यो भद्रपुरबाट सर्टकट हुँदै सिधै इटाभट्टा हाम्रो घर निस्किने बाटो जाँदैछौँ। बाटोहरू हेर्न सक्नुहुन्छ, यस्तो छ रमाइलो बगानको बाटो।
बाटो दामी छ।
त्यति बगानै बगान भयो
बगानै बगान, टर्निङै टर्निङ, टर्निङ त कति माथि
है।
अब अहिले माथि गएर टाँगाभित्र जाने पनि छुटिन्छ।
ए यो चाहिँ हाम्रो निन्दा खोला हो।
दामी छ। पौडी खेल्नु परेको पानी।
त सिटी लिएर आएर पौडी खेल्नु पर्यो हो त।
अब यो बगानमा दामी भ्यू आउँछ, भित्रै हरियाली छ नि, ठिक्क चिया पनि हरियो हुने नभए कि खतरा दामी।
फोटो खिच्नु पो दामी
बोर्डर फेरि यहीँ त पर्छ नि, मेरो मेची यतै पर्छ नि, यहीँ हेर्छ होइन।
बोर्डर।
मेची यहीँ पर्छ, यहीँ
तर यो बाटो त बगानको बाटो रहेछ नि त।
बगानभित्रबाट यो बाटो पहिले पनि थियो, नभएको होइन हो, पिच पनि नभएको, प्लस यो पुल तऱ्यो नि, यो पुल पनि नभएको।
तर पिच नभएको। ए त्यही भएर मान्छे आउँथेन।
स्कुल पनि भर्खर भर्खर बनिरहेको
यसो गफ गर्दै हिँडिरहेको हामी, त्यो रमाइलो छ। यता हेरे यतै हरियो। यो सिटीमा चाहिँ सकप हाल्न नमिल्ने हो।
सकप छ नि, सकप हाल्न मिल्छ कि फ्री हुँदैन क्या गाडीहरू, गाडी क्या तिन चक्का हो, चार चक्का उठाउनु सकप हालेर मिल्छ।
अँ
अब दाम अनुसारको आउँछ नि त पास पनि।
त्यो त हो,
अब जम्मा 2.5 लाख पर्दैछ, अनि अब सकप हाल्दा महँगो पर्छ,
त्यो त पर्यो। अनि
महँगो परेपछि मान्छेले अब किन्दैन त।
किन्दा नि किन्दैन।
फाइदा बुझ्दैनन्, पैसा हेर्छन्।
हो, तैपनि तिन बाटोमा त ठिकै छ।
फाइनल्ली अब म चाहिँ घर आइपुग्न आँटेँ, मेरो घर। अब बुढीको ससुराली गएको छैन म अझ। अब यहाँ घरमा आएँ। अब घरमा यहाँबाट अब कपडाहरू यताउति गरेर अनि बल्ल के अरे ससुराली जाने हो म, एकदम सरप्राइज तरिकाले। बल्ल घर आइपुग्यो। घर जाने बाटो यता छ।
तैपनि भने तल उता फोन नलागेर टेन्सन हुन्छ होला।
अँ हेलो, यही हो घर। आइपुग्यो आइपुग्यो। आहा, फाइनली आइपुग्यो घर। ल ल अलि चल्ली।
के छ हौ हालखबर? हेर्दैछन् दुईजना उहाँ बसेर। म त यहाँ, तिमी घर पुग्यौ दाजु, म यहीँ छु रे।
अब त त्यहीँ त हुने हो त, कहाँ जाने त र अनि? ए राख्नु अहिले यहीँ राख्नु।
सिधै उतै त होला नि, यतै राख्न है। ल।
ल हेलो, अब म चाहिँ यता कपडा सपडा प्याक गरेर अलिअलि कपडा बोकेर अब हिँडेको बुढीलाई सरप्राइज दिन ससुरालीमा, किनकि ऊ यहाँ त आउन सक्दैन, उसको ड्युटी नजिकै छ हस्पिटलमा, अनि गाह्रो हुने भएर ऊ यता आउन सक्दैन। अब म यताबाट जाँदैछु अहिले भर्खरै। ल म पुगेर अपडेट गर्छु है त के हुन्छ। वृत्तमा पनि आइसकेँ, यहाँ फुल पनि किनिसकेँ, रेकर्ड गरी तिमीले स्कुटर नलिकन आएको? स्कुटर नलिई आएको? केमा? अटोमा आएको? गरिस रेकर्ड भइरह भइरह भइरह।
भएर आयो अघि दुखिरहेकोले खै
ल यो लिने गर, रेकर्ड गरेँ।
यो त अनै छ त, अन छ।
हेलो गाइज, अब बुढीलाई सरप्राइज दिन गएको है त।
खै देख्दिनँ त।
ल
ए भएकै छैन। आउँछ।
भइरह। एकछिन
जानु।
जान्छ त
यो त अँध्यारो छ त।
भइरहेछ कि एकैछिन मान्छे छ, बुढी ब्लड तान्दैछ के, बुढी ब्लड तान्दैछ। एकैछिन
त्यो त बढी नै
यता आऊ, खै थाहा
निस्किने बेलामा क्या, निस्किने बेलामा क्या आइछु न, निस्किने बेलामा, निस्किने बेलामा।
मलाई थाहा थियो कि तपाईँ आउनुहुन्छ।
ल
Thank you. को सर हुनुहुन्छ? सर
बाहिर बसेको।
thank you. साँच्ची मलाई त्यस्तो लागिरहेको थियो
कस्तो लागिरहेछ? कस्तो लाग्यो?
फोन नलाग्दाखेरि।
कति 24 घन्टा भयो होइन फोन नलागेको,
अँ thank
हुन्छ अन्त।
भयो कि भएन?
ल
रिपोर्टिङ शुक्रबार।
भयो।